2 दिन अगाडिसम्म फागुन 21 गते चुनाव हुन्छ र हाम्रो पार्टी दायाँ बायाँ नगरिकन निर्वाचनमा भाग लिन्छ भनेर बसिरहेको नेपाली कांग्रेस पछिल्लो 2 दिनभित्र एकाएक परिवर्तन भएर चुनाव होइन, अब संसद पुनर्स्थापना हुनुपर्छ भन्ने लाइनमा मोडिएको छ। हुँदाहुँदै आज त संसद पुनर्स्थापनाको माग नै लिएर सर्वोच्च अदालतमा रिट नै दायर गर्न पुगेको छ। यो 2 दिनभित्र कांग्रेसलाई एकाएक उठन गराउने मुख्य दुईवटा कारणहरू छ, जसमा पहिलो हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा भएको भ्रष्टाचार काण्डमा अख्तियारले 5 जना पूर्व मन्त्री सहित 55 जना विरुद्ध मुद्दा चलाउने निर्णय गर्नु। कांग्रेसलाई लागेको थियो कि यो सरकार चुनाव गराउन आए बनेको हो, त्यसकारण चुपचाप चुनाव गराउँछ अनि सत्ता हामीलाई सुम्पेर बिदा हुन्छ। तर भइदियो ठ्याक्कै उल्टो, किनकि यो सरकारले शेरबहादुर देउवा, आर्जु राणादेखि दीपक खड्कासम्मलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने अन्तिम तयारी गरिरहेको छ भने उता राजनीतिक दबावको कारण अड्किएर बसेको फाइलहरू अख्तियार मार्फत भटाभट खोल्न सुरु गरेको छ। पोखरा विमानस्थलमा मात्रै 8 अर्बभन्दा माथि भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै विशेष अदालतमा 55 जना विरुद्ध अख्तियारले मुद्दा दर्ता गरिसकेको छ। यदि यो मुद्दाको अब निष्पक्ष ढङ्गले न्यायिक प्रक्रिया अगाडि बढ्ने हो भने धेरैजना जेलमा देखिने पक्का छ। र अझ महत्त्वपूर्ण कुरा त के छ भने मुद्दा दर्ता भएको पूर्व मन्त्रीहरूमध्ये नेपाली कांग्रेसको पनि छ। अब यसरी अन्तरिम सरकार एक्सनमा उत्रने बित्तिकै कांग्रेसको सातो गएको छ भन्दा फरक नपर्ला। र दोस्रो कारण हो देउवा दम्पतिसँग ओली दम्पतिको भेट। यही मङ्सिर 19 गते अर्थात् ठ्याक्कै आजभन्दा 2 दिन अगाडि ओली दम्पति महाराजगञ्ज पुगेका थिए। दुई जोडीबीच भएको उक्त भेट के को लागि थियो अहिलेसम्म खोल्न सकेको छैन, तर यो भेट नै कांग्रेसको युटर्नको कारण हो भनेर बुझ्न त्यति गाह्रो पनि छैन। किनकि जेनजी आन्दोलनभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा देउवा दम्पति ओलीलाई भेट्न पुगेका थिए। रातरात भएको उक्त भेटबाटै कांग्रेस र एमालेको गठबन्धन हुने सहमति भएको थियो। सबैलाई चकित पार्ने गरी भएको उक्त भेट र त्यसपछिको गठबन्धनको रहस्यपछि रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा आर्जु राणालाई पक्राउ गर्नको लागि देउवा चोक नै सिल गराइएको तर सूचना चुइएको कारण उनी फुत्किएको भन्ने गाइगुई छ, जुन कुरा यद्यपि यो कुरा पुष्टि हुन सकेको छैन। तर पछि गठबन्धन बनेर प्रधानमन्त्री भएपछि केपी शर्मा ओली आफैले स्वीकार गरेका थिए कि अघिल्लो सरकारले हामीलाई नै जेल हाल्न खोज्यो, त्यही भएर यो गठबन्धन बन्यो भनेर। यसर्थ अघिल्लो यही गुण तिर्न भए पनि यो पटक जसरी हुन्छ एमालेको साथमा खडा हुन ओलीले देउवा दम्पतिलाई आग्रह गरेको हुन सक्छ। किनकि जेनजी आन्दोलनपछि नेकपा एमाले एक्लो संसद पुनर्स्थापनाको पक्षमा उभिएको थियो, तर देशको ठूलो दल अर्थात् नेपाली कांग्रेसको साथ नहुँदा या साथ नदिँदा यो मुद्दामा एमाले कमजोर बनिरहेको थियो। तर अब संसद पुनर्स्थापनाको लागि एमाले अर्को एउटा दह्रो साथ पाएको छ। कांग्रेसको यो युटर्नले गर्दा अब अदालतबाट संसद पुनर्स्थापना हुन सक्ने सम्भावना झनै बढाएको छ। खैर जे होस्, ओलीको लहलैमा लाग्दा झन्डै आफ्नो ज्यान नै गुमाउनु परेको देउवा दम्पतिले फेरि त्यही गल्ती दोहोर्याउन थालेका छन्। किनकि आज देशमा जे जे भएको छ अर्थात् जेनजी आन्दोलन हुनुको मुख्य कारण केपी शर्मा ओली नै हुन्। उनले आफ्नो अहमता र घमण्डमा आएर कानुन नै नबनाइकन सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय नगरेको हुन्थ्यो भने न त जेनजी आन्दोलन हुन्थ्यो अनि न त आज यस्तो अवस्था नै आउँथ्यो। अझ भदौ 23 गते जसरी 19 जना युवाहरू मारिए, त्यसै रात सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता लिएर माफी माग्दै ओलीले यदि राजीनामा दिएको हुन्थ्यो भने सम्भवतः भदौ 24 को घटना नहुन पनि सक्थ्यो र देउवा दम्पतिले कुटाई खानु र देशको अर्बौं रुपियाँको सम्पत्ति नजल्थ्यो पनि होला। तर ओलीकै अहमताले गर्दा भदौ 24 गते हुन गएको हो, जुन कुरा शेरबहादुर देउवालाई राम्रोसँग थाहा छ। किनकि उनले 23 गते बेलुका फोन गरेर सामाजिक सञ्जाल बन्द गर्ने निर्णय फिर्ता लिन ओलीलाई दबाब दिएका थिए। तर देउवाको फोनबाट पनि ओली नमानेपछि उनलाई भेट्नको लागि देउवा बालुवाटार नै पुगेका थिए। यसरी हेर्दा देउवाले कुटाई खानुमा यहाँ दुई तरिकाबाट ओलीको हात देखिन्छ, जसमा पहिलो भनेको सामाजिक सञ्जाल बन्द गर्ने ओलीको निर्णय र दोस्रोमा प्रधानमन्त्री भएर आफ्नै गठबन्धनको मुख्य नेतालाई सुरक्षा दिन नसक्नु। तर यति सबै भइसक्दासम्म देउवा र नेपाली कांग्रेस अझै पनि ओलीको पछाडि लागेर हिँड्छ भने भिरमा जाने गोरुलाई काँध थाम्न सकिँदैन भने जस्तै हो। र यतिका महिना चुप लागेर बस्ने अनि उता अख्तियारले भ्रष्टाचारीहरूलाई मुद्दा चलाउने बित्तिकै संसद पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लिएर अदालत जाने कांग्रेसलाई नेपाली जनताले एक दिन पक्कै पनि हिसाब किताब गर्ने नै छ।